काम्पाई। ल।
ल, 1, 2, 3, go.
तातो होला।
वाउ, मोमो कस्तो दामी भएको।
Congratulations, congratulations, congratulations.
Hello everyone, good morning. हामी चाहिँ बाहिर बहिनीको रुममा जाँदैछौँ, उनीहरूले बोलाएको छ बिचरा। हामी चाहिँ अहिले जोनो स्टेसनमा आइपुगिसकेको छौँ, यही ट्रेनमा आएको थियो। हामी चाहिँ बुढा र बुढी जाँदैछौँ। ल बुढी हिँड, कता हो? बुढाबुढी अब भाइहरूकोमा गएर एकछिन बसेर फर्किने होइन त बुढी?
हो।
अलिक जाडो छ है आज नि, घाम लागेन, मौसम अलिकति घाम उज्यालो छैन।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top. We're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud.
ल जाम हामी चाहिँ।
म चाहिँ एकदम एक्साइटेड किन।
यता यता। ल। सजना आज जाडो पनि भएन क्या यत्रो उस लगाएर। ल जाम।
कस्तो राम्रो है।
अँ। दामी छ, दामी छ। ल वा, वरपरको भ्यूहरू पनि दामी छ, हेर्न सक्नुहुन्छ। किताक्युसु नो जोनो एकी देस। वाउ। 天気悪いですけど。今日ちょっと天気悪いですけど、まあ、暖かい服を着替えれば大丈夫ですね。雪降りそうですね。आज हिउँ पर्ला जस्तो छ हौ। वाउ, यो बिल्डिङहरू क्या दामी देखेको हेर न।
अँ, है।
ल जाम बुढी। वा, मुकुन। ल जाम बुढी, आऊ। खम खम खम। हामी चाहिँ हिँडेरै जाने प्लान भयो, किनभने बस धेरै कुर्नुपर्छ नि त टाइम। हिँडेर गयो भने बरु छिटो पुग्ला जस्तो छ। अहिले चाहिँ हाम्रो नाडी घडीमा 12:30 भयो। ल अहिले चाहिँ घाम मजासँग लाग्यो फेरि।
वाउ, अहिले पनि घाम लाग्यो।
ल। क्यामराम्यान चाहिँ अहिले जाडै नभए जस्तो पुरै एक्साइटेड, पुरा तम्सिरहेछ होइन त?
तातो भयो नि त यहाँ, अब खाइरो नि खाइरो है खाइरो हो, यहाँ अब खाइरो नि खाइरो है खाइरो हो। तातो छ नि त, एसी बोकेर आएको छु मैले अनि।
हो र?
यस।
कस्तो एसी हो र त्यस्तो बोक्नु मिल्ने एसी?
दाम्बो बोकेर आएको छु मैले, दाम्बो।
दाम्बो हो कि दाम्बो हो?
दाम्बो।
बुढीले पोज खतरा दिन्छ त हो।
कस्तो यस्तो हो लगाउनु।
मैले जे गर्छु त्यही गर्छ भने होइन मैले मेरो बुढीले।
ए हे फेरि गर्नु न एकचोटि, कस्तो रमाइलो भएर। कस्तो खाली भएको पनि घर किन
वाउ
वाउ त वाउ, तर राम्रो लाग्नु मलाई राम्रो लाग्छ भनेको यो त कस्तो
के रे कस्तो दामी बादलहरू, वाउ
अहिले त यो घर के तपाईँको लागि
ओके दामी छ दामी छ। खातानो सिटी, क्युसु खातानो सिटी, दामी छ दामी छ। आमा जस अहिले चाहिँ घाम लाग्यो, आनन्द आयो, जाडो पनि भएन।
है दामी भयो। कस्तो राम्रो लाग्यो त आज के।
यता हेर, हेलो,
हेलो हेलो,
आज हामी कता जाँदैछौँ बुढी?
हजुर कता आज रमाइलो
लास्टै हाँसो छ है यसले। ल भयो अब यो सजिन यो सजिन, मलाई पो सोध्छ उल्टो।
हेर्नु त यो घर राम्रो लाग्यो मलाई हुन्छ है।
यो घर दामी रहेछ है, युरोपतिरको घर जस्तो रहेछ है।
यहाँ ठोकिन्छ है यता हेर्नु है यता।
ओके हेलो साथीहरू, हामी चाहिँ अहिले अन्त
यो के
दिदीहरूको रुममा आइपुगिसकेको छौँ। दिदीहरू बस्नुहुने चाहिँ उहाँ हो माथि सेतोमा। बिचरा पहिला चाहिँ हामी यहाँ आएर बसेको थियौँ एकचोटि।
बिल्डिङको माथि हो।
आज चाहिँ काममा हुनुहुन्छ कि के हो, अब घरमै हुनुहुन्छ। अब हामी चाहिँ म्यासेज गरेको छैनौँ। ल है दिदी, घरमा हुनुहुन्छ भने हामी तल छौँ, तल निस्किनु। ए हामी यहीँ छौँ। यी तपाईँहरूको रुम त्यही त नि, टाइमै भएन के बिचरा
चाहिँ बिल्डिङमा हुनुहुन्छ तल निस्किनु दिदी।
दिदीसँग भेट्ने अब धेरै रहर थियो, भिनाजुसँग भेट्ने टाइमै मिलेन, यताउता कहिले कता कहिले कता। टाइम भएको बेला पछि भेटौँ ल दिदी, दुःख नमान्नु होला। वाउ
यहाँबाट
वाउ, अहिले घाम तर दामी रहेछ है के त क्युसी पनि। मैले पहिला खासै घुमेको थिएन, आज चाहिँ अलिकति हिँड्ने मौका पाएँ, घुम्ने मौका पाएँ। Wow, so sweet city. यहाँ चाहिँ पार्किङ, बुढी पुरै केटी मान्छेलाई झाडो नहुँदो रहेछ फेरि। यो चाहिँ मोनोरेल हो।
अहिले त्यहाँबाट
यता चाहिँ हाम्रो पहिला बुढीहरू पढेको कलेज छ अरे यता चाहिँ, त्यही भएर त्यता लाने रे। पुरा नाटक पारे यसले, त्यता लाने भनेर।
किन आइपुग्यो नि
यहीँनिर हो, यहीँ नजिकै हो।
हजुर।
वा खतरा खतरा बिल्डिङ रहेछ यतापट्टि नि, यहाँनिर नि। ऊ बुढीहरूको गएको त्यो रहेछ, क्युसु इरियो स्पोर्ट्स सेनमन गएको है, देखिसकेँ मैले। हो यो, हो यो।
क्युसु मेडिकल स्पोर्ट्स के भन्छ
हामी त त्यत्रो सानो अक्षर त लेख्थ्यौँ। यही हो, यही हो।
क्युसु मेडिकल स्पोर्ट्स भोकेसनल स्कुल क्युसु सेनमन गएको।
तपाईँहरू पनि यहाँ खाएको खाएको स्टडी गर्नु सक्नुहुन्छ। कता हो?
यो हामी पढेको चाहिँ पहिला साइकल चाहिँ हामीले यहाँ तयार राख्थ्यौँ।
त्यही त, यो बाटोमा अन्त मान्छेले गाली गर्दैन।
यहाँ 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 यसरी गेट लगाउँछ कि हेर्नु, यो आउँछ यो के यो
यो चाहिँ गएको। अँ दामी रहेछ है।
केएमएस
अँ यही हो रे हाम्रो बुढीहरूको गएको त्यहाँ।
साइकल चाहिँ यहाँ राख्छ यहाँ।
ल गएको अगाडि नै उभियो नि त। अब गएको भनेको चाहिँ कलेज हो है, पहिलातिर त्यो उनीहरू पढेको कलेज। हेलो गाई,
हेलो
ल साथीहरू अहिले चाहिँ हामी बाहिरको रुममा आइपुगिसकेका छौँ। बिल्डिङ चाहिँ दामी रहेछ।
खालि मान्छे पनि गोरी देख्दो रहेछ लाइटले गर्दाखेरि।
ल गाइस, हामी चाहिँ यहाँ पुग्यौँ। ए यहीँ होला, भाइलाई फोन गरेर हेर्नु।
कस्तो सिटी रहेछ यहाँबाट त आयो भने चाहिँ।
यहाँबाट झन् बबाल देख्नु रहेछ सिटी। आम्मामा भाइ
हजुर।
आइपुग्यौ हामी बिल्डिङमै छ तलेमा।
कहाँ? ए, माथि रोक्खाइमा।
हाँ
रोक्खाइमा आउनु।
तल गोखाइमा
रोकुखाइ।
रोकाइमै हो,
ए, रोक्नै म डराउँछु।
त्यो मिस्टेक भयो होला।
ए, माथि आइछ है।
माथि आइसक्यो हामी त खतरा हो नि।
है त, आइछ कडा।
ऊ उता होला नि त नि भाइ, ऊ उताबाट निस्किन्छ होला।
पिङपङ बनाउनु पऱ्यो।
कस्तो दामी भ्यू देख्दो रहेछ त भाइ यहाँबाट त है।
दामी के अँ
सही ठाउँमा सरेको रहेछ। ऊ रहेछ भाइ, ऊ त्यो रहेछ भाइ।
दामी।
ल जाऊ,
ऊ त्यो डाँडा देखिन्छु सारुखाई आउनु।
कस्तो राम्रो भ्यू देख्ने रहेछ है।
दामी ठाउँमा सरेको रहेछ है भाइ तिमी यार। अब तिमी यहाँ बसेपछि त अब खतरा भइहाल्यो नि।
दामी रहेछ। यो जिम गर्नु पर्यो नि, त्यही नजिक रहेछ।
वा
हो र, एकदम आरामै सन्चै।
सन्चै छ। यो चाहिँ हाम्रो भाइ दामी रहेछ।
ए,
खोइ बहिनी,
बहिनी चिन्ता नगर्नु, बहिनी खोजेर ल्याएको छैन।
बहिनी खोइ, बहिनी,
कस्तो राम्रो रहेछ त। यहाँ त के भने ए
बहिनी छैन अहिले।
बहिनी सुतेछ कि भिडियो बनाउनु रहेछ।
भाइको रुम त दामी रहेछ, झ्यात्तबाट पनि भ्यू देखिने। वा बाल्कनी पनि रहेछ है। कति हो भाइ रुमको भाडा?
सस्तै छ, महँगो छैन।
कस्तो राम्रो रहेछ, कस्तो
5 समान हो, 5 समान हो।
हजुर, त्यस्तै भनौँ।
हो
कस्तो ठुलो रहेछ त।
वाउ, भाइहरूको फोटो चाहिँ दामी, डेकोरेसन चाहिँ दामी बनाएर रहेछ है भाइले। हो यो चाहिँ उनीहरूको आफन्त होला,
दिदी होला, दिदी कान्छ यताबाट
बहिनीको दाइ र दिदी के हो अब थाहा भएन। यो चाहिँ भाइ र बहिनी भयो उनीहरूको बिहेको। वाउ, यता चाहिँ आमा दामी रहेछ।
आमा हो, आमा।
जाडो छ है।
बहिनी उठ्यो।
बहिनी उठ्नु लाग्छ।
वाउ, हेर यो भाइले खतरा बनाएर रहेछ यार। हामी यताबाट आए जस्तो लाग्थ्यो, यता पनि ढोको छ। सही रहेछ, सही रहेछ। ल भाइ, कति करोडको घर हो?
हजुर, करोड त खै यहाँ ओनरलाई सोध्नुपर्छ।
कति करोडको घर हो? ए अनर चाहिँ उठ्नु भएन।
कस्तो राम्रो रहेछ, मलाई कस्तो राम्रो लाग्यो नि।
खै आमामा रुम राम्रो भन्यो भने मेरो बुढी त झन् कस्तो राम्रो भएर आइरहेको रहेछ त्यहाँबाट।
कोठाभन्दा राम्रो बुढी छन् है।
यता हेर,
बुढी राम्रो भनेपछि कोठा राम्रो भएको कि।
अँ के
ए मलाई हाँस्नु लगाएर कत्रो दाँत देख्छ।
कहिले कहिले त कोदालो देखायो भने केही नभन्नु के, काम लाग्छ नि त नि।
कोदालो रेजिस्ट्रेसन
हाम्रो पनि त्यही त हो नि, होइन भाइ?
कोदालो त्यस्तो लाग्छ।
भाइले माया गरेर बनाइदिएको चिया। यता चाहिँ, यो चाहिँ हाम्रो बहिनी, क्युट क्युट बहिनी, कति लजाउँछ बहिनी।
हेभी
बहिनी भर्खर उठेर आएको हो बिचरा, रातभरि काम गरेको हो त्यही भएर।
लाज हुन्छ हौ क्यामेरा।
कति राम्रो जोडी छ हेर्नु त,
मलाई चाहिँ नदेखाउने,
दाइले ढाम्टेको चाहिँ धेरमा देख्यौँ है।
बराबर देखेछ हौ।
बराबरै छ।
तर हेर्नु न, उठ त यहाँ हेर्नु त कान्छ बहिनी अग्लो छ है छोरीले छिटो।
आया छैन हौ।
पखेला पखेला
ए पानी रहेछ नि नक्कली।
क्यामेरा त हौ।
बराबरै छ, अलिकति बहिनी अग्लो रहेछ।
थोरै अग्लो होला जस्तो लाग्यो। अँ थोरै अग्लो के
होइन हौ, उभिँदा हो।
होइन, थोरै अग्लो।
एउटै साइजको हो बहिनी र सजिना।
होइन, साइज त मेरो ठुलो अन्त फेरि।
औ हाम्रो अब मोमो स्टार्ट भयो मोमो बनाउनलाई। आमा किमा टन्नै भएछ त, खान सक्छ?
त्यहाँ तल डुङ्छ हो क्या, यहाँ छ हेर क्या।
यता चाहिँ मोमोको पिठो।
बुढेसको नै फोटो खिच्नु पछि पायो भने यस्तै किन्नुपर्छ।
ल सजिनालाई चाहिँ यो मन पऱ्यो अरे। 1 2 3 4 5 6 7।
यो नि नेपाली पसलबाट हो।
अँ,
ल ल भाइ बनाउनु त। भाइले नुन हाल्यो अनि त्यहाँदेखि के हो भाइ यो
के के हाल्यो अरे?
गोल्डी मसला थोरै थोरै गोल्डी मसला, कुचेको मसला हो यो चाहिँ।
मसला हाल्यो। ल गोल्डी मसला, यो नर्मल मसला,
कुटेको
भनेपछि जिरा धनियाँ, यो बल्ल यो चाहिँ बल्ल मोमो मसला।
जिरा धनियाँ मोमो मसला।
मसला हो।
वाउ,
बुढी थियो भ्याइहरू त्यति बेला त पुरै टाइम
मेरो भिडियो, मेरो थोप्रा चाहिँ नदेखाउने, थोप्रा राम्रो छैन,
तिम्रो थोप्रो नहेरी खानु मन लाग्दैन भाइ मलाई त। यो धेरै हाल्नुपर्ने रहेछ झन् है।
धेरै राखे पनि हुन्छ। यो र गोल्डी मसला धेरै राखे पनि मिठो हुने रहेछ है।
ल अनि त्यहाँ चाहिँ मुछ्नुपर्छ यसलाई।
त्यो चाहिँ के मसला फेरि?
यो चाहिँ के हो?
सुरुमा त मैले यहाँ लसुन अदुवा उस्तो सबै राखिसकेँ नि पहिले सुरुमा फेरि।
लसुन अदुवा नि राख्यो।
न ए ए ठिक छ, ठिक छ नि त।
सबै सुरुमै तल छ नि त यहाँ किमाको तल।
माथि केमा छ, तल चाहिँ यासाहरू छ नि त।
अनि के के हाल्यो अरे तिमीले? प्याज पनि हाल्यो है,
लसुन अदुवा प्याज बन्दा मात्रै।
भन्दा ल भाइ लजाउँछ के।
बन्दा पनि है।
तिमी त कति गोरो भएछ यार,
मान्छे गोरो
गफ नहान्नु न।
पहिलाभन्दा अलि राम्रो भएको होइन त नि। हामी यहाँमा त गर्दाखेरि दुब्लो नि दुब्लो, कस्तो खतरा खत्तम थियो त, खत्तम थियो त हामी।
ए
कस्तो खटम के भने त्यस्तो?
अलिक उस थियो क्या अनुहार।
मास त्यो हड्डीहरू मात्रै देख्ने क्या बाहिर मेरै,
ए दुब्लो थियो नि, अँ दुब्लो थियो, दुब्लो।
अनि पहिला जान्ने कुरा ल्याउने पहिला।
होइन त भाइ?
मोमेन्ट नै त यो।
खोइ यता ल्याऊ, यहाँतिर राखेँ।
यो ऊ
मोमो सुरु हुँदैछ यता।
मोमो यहाँ यसलाई जान्नु, यसलाई फेरि जान्नुपर्छ कि।
अहिले मोल्दैन। ए तेल माथिबाट तेल हाल्ने, यता ल्याऊ, नजिकबाट खिचे पो।
उसा हिँड्को एकछिन अनि त्यसो त्यसै माथि राखिदिउँ हुन्छ।
बेसार पनि हाल्ने।
पैसा त नहाले धेरै।
तर प्यान नै कम हुन्थ्यो।
ए म तेल चाहिँ धेरै राखेन, यो उसको बोसो धेरै छ भनेर।
ओके तेल हाल्ने।
चुइ गरेन होला नि तातिनु क्या हो।
तातो हुन्न?
तातो हुँदै च्वाइँ गर्थेँ कि छैन।
ए तताएर फेरि उस गर्दा हो के?
ए एकपल्ट टटाइसक्यो, तातेर फेरि सेलाएर फेरि टटाएको त्यस्तो भएन लाई।
ए सबै हालिसक्यो भयो।
यसलाई अब मिसिमा
मोमो बनाउँदाखेरि जहिले यो बनाउने भाइले हो।
यो हो धेर जस्तो हुनु
यो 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 बनाउने रेसिपी सुरुको
किमा
ए अँ
केमा रेडी बनाउने, अनि यो पनि भाइले।
होइन, त्यो त बहिनीले हो, धेर धेर जस्तो
बहिनी
खालि त्यो भाइ नगर्नु।
बहिनी हो क्या, बहिनी।
अघि उठाउँदाखेरि त्यस्तै भनिरहेको थियो भाइलाई।
ए बहिनी
क्यामराम्यान भाइ अलि भएन क्या, क्यामराम्यानले अलि भएन क्या, खिच्ने पनि तरिका हुन्छ नि त। सर
कस्तो मिसेर बनाउनु फेरि सबैलाई
आमा खतरा टेस्ट है, बसा है,
हो।
खतरा मिठो होला जस्तो छ भाइ। वाउ,
थोपडा पनि
हाम्रो भाइले चाहिँ
डेङ्गी चाहिँ के गर्ने हो र? पुरै भएको भए डेङ्गी चाहिँ के
भयो।
पर्दैन, उज्यालो छ नि यसलाई, उज्यालो उज्यालो
गराउँथ्यो?
यो चाहिँ किमा अब
रेडी भएको
रेडी अवस्थामा
रेडी हुन थाल्यो है भाइ।
खतरा भयो त नि, दामी भयो,
आजको मोमो।
यति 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 भएपछि चाहिँ अब रेडी हुन थाल्यो हो, रेडी भएको।
हजुर
रेडी भएको।
वाउ, मिठो बास्ना आइरहेछ। हाम्रो भाइ चाहिँ मोमो सेफ हो होइन रे?
होइन
भाइले लजाउँछ तर भाइ पनि होइन भन्छ है गाइजहरू। अब यति हो भने चाहिँ भाइ होइन भने पत्याइहाल्छ मान्छेहरूले।
होइन, म त घर कहिले कहिले हेल्प गर्ने मात्रै बुढीलाई। लाउनु ओके
ल ओके ओके, ल यो चाहिँ केमा चाहिँ रेडी भयो।
रेडी भयो।
वाउ दामी भयो। ल
ओके
अन्त मोमो कतिको पिरो छ?
ओके, ल यता चाहिँ बहिनीले पुरै
के बिर्सेँ
अघि मैले भनेको
चटनी बनाउँदै। वाउ, बहिनीले छोएपछि त्यत्तिकै मिठो होला जस्तो के।
त्यस्तै दुइटा आलुमा पुग्छ क्या हो त्यसले।
वाउ, हेर्नु त गाइज, हत्तो मिठो बसाएको।
दुईटा दुईटा
यो दुईवटा आउँछ, दुईवटा आएको छ मोमोमा।
अझै औषधि राख्नु जस्तो लागेन।
केमा
यो चाहिँ अचारको लागि हो,
यहाँ
हो
अचारको लागि बनाउँदै।
यो कसरी काटिदिनु हुन्छ? काट्नु कहिले कहिले यस्तो झुकेर गोलो हुन्छ कि, हो झुकेर गोलो
झुकेर गोलो
यसो बेल्नुहोस्, मैले उयो गरिदिन्छु, त्यसो भए यसो पोक पारिदिन्छु।
ल खै म बेल्छु है,
यतै बस्नुहुन्छ त्यतै बस्ने, जता बस्नु जता बस्नु ओके।
बेल्दा त्यहाँ बस्नु ठिक होला है। डल्लो बनाइदियो न, यति साइजको बनाएर।
बनाउनु अनुहारले के पनि हुँदैन, सक्ने त्यसो भए।
आमा दामी बनाएको थियो त, अलिक टाइम लगाएर
मैले
को को तिमीले खतरा आमा के
बनाउनुपर्छ र।
अघि के गरेँ, अघि नै मुछेर फ्रिजमा राखेको थिएँ।
हो ल आमाले गरेर तिमीले खतरा बनाउँदो रहेछ। ल ल ल डल्लो बनाउँदो रहेछ कान्छा।
माइक त्यहाँ छ क्या।
माइक गरेँ
ए ल, यत्रो यत्रो बनाएको, कत्रो बनाएको
भइहाल्यो नि त नि।
ओ त्यो त किमै, त्यो त किमै भयो त।
ठुलो भयो।
ए यो डर म डर
ल मोमो बनाउँदै है गाइजहरू।
कुखुराको अन्डा जस्तो रहेछ त्यो।
कुखुरा
ए त्यो के अरे उसको अन्डा।
के हो सानोमा त्यति।
ए दाइ पर्फेक्ट हो।
के पर्फेक्ट हुने भाइ यार, त्यो आउँदैन नि मलाई।
कपडा सुकाउनु भएको हो?
अँ।
के गर्नु पर्यो मैले?
तिमी यहाँ
अब यता ढोका लगाइदिउँ क्या हो है?
हुन्छ, अफ गर नि।
अँ, बत्ती अफ गरे हुन्छ।
भाइ मैले गोल बनाउन आउँदैन रहेछ यार।
गोलो आएन।
ए मैले त एङ्गल एङ्गलबाट
यस्तो यस्तो गरेर
गोल नआउँदो रहेछ नि त मेरो।
गोल
त्यो भित्तामा नटास्नु न हौ। वाउ, कसले बनाएको यस्तो राम्रो हो?
दाइले।
होइन होइन, ऊ आफै हो।
कङ्ग्रेचुलेसन congratulation congratulation
आफै बनाएको दामी बनाउनु रहेछ,
हुन्छ
congratulation.
के अरे मैले कङ्ग्रेचुलेसन शिवा।
रिस भन्छ है, कङ्ग्रेचुलेसन।
तर दामी बनाउनु रहेछ कि।
रहेछ त मलाई त बबालै भयो।
बिचराले कति दुःख गरेर नाम कमाएको थियो, आजकल त कसैले गर्दैन उसलाई त।
अब ऊभन्दा ट्यालेन्ट मान्छे आएपछि कहाँ गर्नु त होइन दाइ?
होइन, त्यो मान्छे नि कस्तो कमेडी हो फेरि, एकपट्टि एकपट्टिको है।
ऊभन्दा ट्यालेन्ट मान्छेहरू आयो नि त धेरै। पहिला पहिला ऊभन्दा ट्यालेन्ट थिएन त्यो
कति राम्रो मान्छे पहिला पहिला त्यसलाई।
ऊ बेला त उसँग टक्कर गर्ने मान्छे थिएन नि त। सजनाले भिडियो खिच्यो, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
ल Congratulation congratulation congratulation.
जनता जान चाहन्छ तपाईँले कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
तपाईँको के के सित ल पऱ्यो के अरे माया पिराती बसेर हनुमान मनाउन कहाँ जानुहुन्छ, जनता जान चाहन्छ ल भन्नु भनेर उसलाई के
कसलाई मैले त्यस्तो भनेको?
बहिनीले एकदम हेर्ने रहेछ।
उसलाई हो क्या, टिकटकमा आउँछ के त्यो उसमा खेल्छ है त्यो केटी के, त्यसले त कस्तो लाज मानेर अब के भन्नु है त्यस्तो पनि त्यही त हाँसो लाग्दैन नचाउनु त पनि।
खोइ खोइ, म बहिनीलाई हेर्दा हेर्दा हैरान भइरहेको थिएँ, त्यो भएर यतिरै हेरेन कि मैले।
हाम्रो सुप बन्दैछ, सुप के अरे अचार, मोमोको अचार मिक्सरमा वाउ सर बनाएर ठिक्क गरेको छ यो पनि है।
बहिनीलाई मोमोको अचार।
हाम्रो त अलिक ठुलो ठुलोवाला छ के
हजुर ल एक्लै यहाँ बोलेको क्या।
हो, जान्छ के यो श्रेष्ठ भाइले। यो चाहिँ मोमोको अचार, यता चाहिँ हाम्रो मोमो पाक्दैछ। एक तला, दुई तला, तिन तला। मोमो चाहिँ आफै जसो तसो बनायो। भाइ र बहिनीले चाहिँ दामी बनाउँदो रहेछ। हाम्रो बुढाबुढी चाहिँ अलिकति फर्स्ट टाइम बनाएको, त्यही भएर। ल सर
मोमो अचार।
दामी भयो है। लु मोमोको अचार पनि भयो, चटनी ओके छ।
भयो त है,
के होला
स्टार्ट।
बल्ल बल्ल बसाउनु लाग्छ होला।
जान्दैन नि मैले बनाउन।
यसलाई के गर्ने त कान्छा?
एङ्गल मिलाइ मिलाइ गाइस हेर्नु त, यस्तो छ फेरि
कपडा के ल्याउनु पऱ्यो मैले?
बनाउँदैछ यसले। मभन्दा त जान्ने भइसकेछ तिमी त है बहिनी।
हुन्छ, त्यो चाहिँ जहाँ भएकै छैन, बहिनीले त कहाँ बनाउन सक्छु त नि, यति हो।
मेरो पनि बनेन।
छैन, यस्तो भयो चाहिँ भएन,
आमामा के हो यो? आमामामामामा के हो यस्तो?
क्यामेरा अन राख्दैन के हो यो?
यो त म त खान्न है, तर सबभन्दा मिठै त्यही होला आफ्नो बुढीले बनाएको है।
डुङ्गा जस्तो। बनाउन आउँदैन, यहाँ कस्तो मजाले गरे।
बनेन।
तर मलाई यो लोकेसन चाहिँ दामी लाग्यो।
दाइलाई फेरि बाहिर नै मनपर्छ।
यो एक किमा यति उब्रेछ है
अब त्यो चाहिँ अचार
अचारी।
तिमी चाहिँ बाइकको रुम भत्काइदियो है।
त्यस्तो
हेर्नु कान्छा क्यामेरा
जानु।
धरे क्या धरे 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 हुने क्या।
यो अचार तिल, यो तिल हो ए कोदो हो तोरी।
तिल जस्तै तिल त होइन उसो हो क्या, त्यसलाई सिल्याम भन्छ क्या, खै के भन्छ सिल्याम सिल्याम।
तिमीले बनाएको कुन हो रे?
के गरौँ मैले अब?
मैले बनाएको।
ढुङ्गा यो
बहिनीले बनाएको यो हो, खतरा है।
बहिनीले बनाएको थियो। अनि यो
तिमीले बनाएको यो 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 होला।
मैले यो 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 बहिनीले यता
तर अलिअलि सेप त आयो नि, मेरो त त्यस्तो नै हुँदैन हो। यहाँ मैले बनाएको।
ल दामी रहेछ त तपाईँले बनाएको।
वा सबभन्दा खतरा त मैले बनाएको हो कि, हेर्नु त गाइस।
हुन्छ पकाउनु।
ल भयो, ल भयो, ओ भयो। वा मोमो कस्तो दामी भएको।
तातो।
फोटो खिच्न मोबाइलले भरे उसमा हाल्ने।
अर्को ल्यायो
पहिले हालिँदैन
ए ए बत्ती बालेको झन् दामी भयो।
त्यसरी गर्नु है।
ओ लो लो बटाबट हालिहाल भाइ, ल
पाकेपछि
एकचोटि
मन थाम्नै सकेन। ल
एकचोटि
के
मन थाम्नै सक्दैन दाइले फेरि।
शिव भाइको
मोमो
ह्यान्डमेड मोमो, होममेड है।
ह्यान्डमेड मोमो, होममेड हो कि ह्यान्डमेड त होइन।
मोमोको चटनी चाखै छ, उस नुन पुगेछ नि ग्यास।
दिदी चाख्नु न हजुर।
वाउ दामी भयो क्या।
मैले
आमा भाइ त के हो के, पुरै खतरा बनाउने।
मैले त
बस न तिमी, तिमी
हजुर
हो त्यता त भुइँतिर चुहाउने होइन है सोल्टी, त्यो
बस।
बिर्सेँ।
यता यता ल्याउनु।
हाम्रो भाइले सर्लक्क पारेर यही
नेपाली मान्छेलाई
के भयो तपाईँको थिच्दै नथिच्ने रहेछ यो मान्छेले थिच्दैन कि के यता पनि चल्दैन उता पनि चल्दैन।
तिन तला। एकचोटि क्लोज गर न, मेरो मोबाइल बिग्रियो क्या।
हो एउटा फोटो खिच्छु
नुन कम छ चटनीमा।
राखिन्छ
कसले खुर्सानी हालेको यस्तरी
केमा चटनीमा? मैले हो चटनी बनाएको, मैले हो त।
हो यहाँ वा कस्तो दामी देखा। यो राम्रो देखेछ कान्छा, यो सबभन्दा झन् राम्रो भएको नि यो
यो त भाइले बनायो होला नि सबै।
फोटै नखिच्ने रहेछ है, के भयो के भयो यो त फोटो खिच्दैन।
पाकेपछि अलि अर्को देख्छु नि है।
मैले बनाएको सबभन्दा दामी नभनेर आफ्नो बुढोले बनाएको नभनेर भाइले बनाएको भन्दो रहेछ।
त्यही त है, कुरै मिलेन नि यहाँ त।
कुरा मिलेन, बिग्रियो नि कुरा। वाउ तिनजनालाई कस्तो राम्रो आएको,
सबभन्दा म मोमो आयो होला है।
घुमेँ नि मैले चाहिँ टाढो भएर
यो मोबाइल बिग्रेको रहेछ।
मैले एउटा तपाईँले
त्यही भएर किन्नुपर्छ कि।
कान्छाको पेट टुटुक्क आएको
पेट ठुलो छ नि त। ओ खोइ त यहाँ
त्यहाँ भएको न, मैले एउटा खोजेको छु क्या, फोटो खतरा खिचेको रहेछ।
यो दामी भयो क्या है राखेको तरिका भाइ।
ए सबै च्यापिएको मेन्ने।
दाइ चाहिँ उपदेश। यो चाहिँ भाइले रेस्टुरेन्टमा काम गरेको छ।
तपाईँको के यो थिच्दै नथिच्ने रहेछ कि करै नमिल्ने के भएछ?
अनि एकचोटि क्लोज गर के, अनि ओपन गर,
अचार तयारी भयो,
स्क्रिन क्लोज गर न, नत्र हुँदैन। त्यही भने मैले।
अचार तयारी भयो।
बिग्रेको रहेछ।
सबै यहीँ राखिदिनुपर्छ।
सिसा फुट्यो नि त, कसरी चाहिँ फेरि गर त,
मोमो खतरा आयो।
हेर न त्यसको एक्टिङ
प्लेट लैजाउनु।
बवाल छ। ए
काम्पाई
मिठो हुन्छ है मोमोसित।
बवाल बवाल, ठिक छ। ल
ल खानुहोस्।
ल खाइहालौँ खाइहालौँ ल।
1 2 3 गो।
शिव शान्त कता?
खानु खानु।
ल हाम्रो मोमो अब स्टार्ट भइसक्यो।
छोपी नसकेर ढोका लाउनु कान्छ।
जाडो भएको छ,
दुईजना कति राम्रो देखेको।
खानु न। ए जाडो भएको छ,
अझै
लेस लाग्नु।
ल
होइन भएको छैन।
जाडो भयो भन्नु चाहिँ।
ल मोमो पनि 1 2 3 गरौँ ल, चेस गरौँ ल।
ल ल गोलो चाहिने
ए हो
ल
चटनीसँग हो र नचटनीसँग गर्नु पऱ्यो।
यो चाहिने तल तल छ न। ल
खस्यो क्या हो।
यसो यसो ल
ल यहाँ
ल 1 2 3 गो।
2 3 गो।
ल
तातो होला।
खानु न।
चिसो भइसकेको छ।
अब चिसो भयो त छोडिदिनु, त्यो चक्कर खानुपर्छ।
अनि दामी छ।
दामी रहेछ,
दाजु त पिरो भयो क्या धेरै, यो पिरो भयो धेरै।
हजुर भएन,
तिमीले त पिरो
यतिको त खान्छ बहिनी।
चिसो भइसकेपछि खानु मोमो चिसो।
दामी रहेछ।
हाम्रो आजको मेन हेड कुक भाइ अनि बहिनी अनि काम बिगार्ने यो र
कस्तो मिठो भएछ है। म त होइन, म त सुतेर उठेको।
म काम बिगार्ने त दामी भयो है। वा ल खाम खाम खाम।
कस्तो मिठो मैले भने नि तपाईँलाई खतरा बनाउँछु कि।
के दामी बनाउँदो रहेछ ल।
मिठो नभए मिठो छ भने खानु
होइन दामी छ दामी छ। वा कङ्ग्रेचुलेसन
कङ्ग्रेचुलेसन।
नहस नि।
शिव भाइले दामी बनाउँदो रहेछ ल।
दामी बनाउँछु।
मोमो पसल खोल्नु पऱ्यो क्या।
अब खोल्नु तिम्रो लागि पनि खोलिदिनु ल।
मैले चटनी बनाइदिन्छु, तपाईँले मोमो बनाउनु।
म भाँडो माझ्छु।
म सफा गर्छु।
दिदीले दिदीले उस गर्नुहुन्छ काउन्टरमा, दिदीलाई काउन्टरमा राख्नुपर्छ, धेरै मान्छे आउँछ।
पैसा काउन्टरमा।
मैले 1000 लिएर आयो भने 3000 पठाइदिएँ नि।
त्यस्तो त हुँदैन, घाटा हुन्छ, कम्पनी घाटामा जान्छ। अलिक चिसो भयो कि अझै।
होइन, ठिकै छ। आमामा दामी भयो यार। हामीले रेस्टुरेन्टतिर खाना गयो भने यति त हो नि, योभन्दा मिठो हुँदैन, नमिठो हुन्छ।
यो
त्यहाँ त उस हुने रहेछ, पहिल्यै के बनाइराख्दो रहेछ,
टेस्ट अलि डिफ्रिजबाट निकालेर।
टटाउनु मात्रै अहिले त्यो 10 मिनट चाहिँ टटाउँछ, दिन्छ।
यस्तो बनाइराख्दो रहेछ, पकाएर मात्र दिने रहेछ है तिनीहरूले,
हो नि।
त्यस्तो रहेछ।
अच्छा ल कप्पा हानिदिन्छु मैले।
दामी।
यत्रो खान सक्छ तिमीले?
कता सपनालाई चाहिँ
मिठो भयो भने बुढीले योभन्दा डबल खान्छ फेरि। मिठो गर्दा
त्यहाँ कति रहेछ अब?
तिन स्टिम छ,
फेरि यति यति पुग्ने रहेछ
त्यस्तो पनि पुग्छ।
जति पनि पुग्छ क्या। भरे बाहिर बाहिर पनि खाउँला नि के के बालै भएन नि।
बाहिर त।
दाजुभाइ हामी सबै मिलेको बेलामा।
जान्नु होला अब त।
यति खाएपछि अब साँझ त्यति यति खाँदा त्यति
अब यति खाएपछि कोकोरतिर जानुपर्छ ल।
सबजना भेट्दो रहेछ यो मात्रै
यी यहाँ राख्न मिल्यो भने सबै भेटिहाल्छ यी।
हाई गर ल।
यम्मी।
यम्मी यम्मी यतिकै राख्यो भने केही छुनै पर्दैन रहेछ है।
त्यहाँ भएको भए सबैलाई भेट्दो रहेछ।
के खाने
कस्तो अचम्मको रहेछ यो क्यामेरा, यत्रो हेर्दाखेरि
त्यही पनि यो फेरि हाम्रो मोबाइलको क्यामेराभन्दा एकदम सेन्सर ठुलो हुन्छ।
यो कुन भिडियो हो तपाईँले युट्युबको है? युट्युबको लागि है, टिकटकको लागि पनि छुट्टै गर्नुपर्दो रहेछ।
ओ ल अब चाहिँ मजासँग खाऊँ।
64 तला अब
वाउ, अब चाहिँ सेकेन्ड लोड आयो हाम्रो।
कस्तो छ होला है भित्र रुमहरू, कस्तो राम्रो छ होला नि यत्रो
अबि त्यहाँ त खतरा खतरा सामान नहाल्ने के हो।
ल खाएँ त।
ल ल ल खाने तिमीले खाने गर।
टिटिटै टल्किन्छ होला भित्र हेर्दा पनि।
खाम बहिनी ल, खाम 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 खाम, त्यहीँतिर फालिदियो भात खाने बेलामा।
दैलो मेरो मोबाइल कता राख्यो, कति उसो हो कि गजबको हो यो मोबाइल हेर्नु त।
अब आमा यो शिव भाइले बनाएको यो यस्तो दामी यो वाउ। यो चाहिँ फेरि
मलाई त मैले चाहिँ बनाएको प्यारो।
तातो छ कान्छा, तातो रहेछ
यो चाहिँ बहिनीले बनाएको दामी रहेछ यो।
तातो तातो मिठो हुन्छ।
भित्र पोल्छ।
ल
यहाँ जिब्रो पोलिरहेको मेरो
कसले हो?
तपाईँहरूले तातो खानुपर्छ नि।
पोल्छ हौ बिस्तारै भित्रको
त्यसो रातो पनि देखाएन।
तातो हो कि
खतरा
आज लास्टै मिठो हो किन हो?
मस्त
भोक लाग्यो होला नि,
भोक लागेर नि हो क्या हो है?
यस्तै तातो खानु हो खास।
तातो तातो खानु मिठो हुन्छ होला होइन।
होइन मिठो छ,
मिठो छ एकदम।
चटनी पनि दामी छ। यो मोमो पनि ठिक्क भएर रहेछ। नुन खोर्सानी नुन मसलाहरू यस्तो
पिरो पनि ठिकै छ होइन।
जाडोमा पिरो पिरो मोमो।
अलिअलि पिरो हुनुपर्छ कि नभए मिठो हुन्न।
ल खाऊ त,
भित्र तातो रहेछ, भित्र तातो डर लाग्छ मलाई त।
खाऊ।
यति यति खानु अनि अब हुन्छ त्यसमा।
कस्तो छ?
मिठो दामी।
के हो मोमोको त चाँडै लाग्छ या त।
ल बहिनी खाऊ।
खाना।
वाउ, हामी चाहिँ मोमो खाएर भाइको रुमबाट निस्किसक्यौँ। मलाई चाहिँ यो रुमको लोकेसन चाहिँ दामी लाग्यो के। आमा है कति सही हो। すごいですね。景色いいね。いい景色ですね。おー、すごいすごい。ल साथीहरू, हामी चाहिँ अब मोमो खाएर भाइको रुमबाट बाहिर निस्किसकेको छौँ। उनीहरू तयार भएर अब निस्किनु लागेको छ। हामी चाहिँ अब यहाँबाट चाहिँ उता कोकुरा जो गएर त्यहाँ हल्का घुमेर फोटोसोटो खिचेर फर्किनेछौँ। Bye bye, see you next video.